जेनजी साथीहरू अनि जेन अल सबैले जुन आउने चुनावमा भोट हाल्दै हुनुहुन्छ फागुन 21मा, तपाईले घुटु घुटु अस्तिको आन्दोलनमा बालबालिकाहरूको जेनजी साथीहरूको बगेको रगत पानी बनाएर पिउनु हुनेछ, यो प्रष्ट हो। किनकि तपाईलाई हरेक भोट हाल्नु भनेको यो चुनावमा केही शर्तहरू पुरा नहुन्जेलसम्मका लागि भन्दैछु मैले, त्यो युवा पुस्ताको रगत पानी बनाएर पिउनु नै हो। किनकि तपाईले हालेको भोटले केही पनि हुनेवाला छैन। किनकि राष्ट्रिय सभा जिउँदै हुनेछ, प्रतिनिधि सभाबाट जे पास गरे पनि राष्ट्रिय सभाले व्यवधान खडा गर्ने संविधानमा बकाइदा व्यवस्था छ। सकियो। दोस्रो, राष्ट्रिय सभामा चुनिन्छन् मान्छेहरू त, तर चुन्छ कसले? यिनी दलका प्यादा पिउसा र कार्यकर्ताहरूले। राष्ट्रिय सभामा आउने सदस्यहरू चुन्ने कसले हो? प्रमुख भ्रष्टाचार हुने ठाउँ प्रदेश सभाका सदस्य, मन्त्री इत्यादिहरू र पालिकाका पार्टीका कार्यकर्ताहरूले जागिर खाइरहेका तथाकथित जनप्रतिनिधिहरू, यिनीहरू त्यहीँ रहनेछन्। तपाईले यो संविधान जीवित राखेको हुनाले जेनजी साथीहरूलाई नमजाले फसाइदिनु भयो, न्यायाधीशहरूले, वकिलहरूले नमजाले फसाइदिनु भयो। चुनावमा भोट हाल्नुहुन्छ अनि उम्मेद्वार कति वर्षसम्मकोले मात्रै बन्न पाउँछ थाहा छ? एकचोटि हेर्नु होला संविधान। स्वागत नेपालले भनेको त पत्याउनुहुन्न, तपाईहरूले नै पत्याएका वकिल सल्लाहकारहरूले तपाईहरूलाई यति नमजाले फसाइदिनु भयो। यो हङ्गेरीमा, यो तपाईको चाहिँ सुडानमा, त्यसै गरिकन यही ढङ्गले फसाइएको थियो है, फसाइएको थियो तपाईको चाहिँ इजिप्टमा आन्दोलन गरे युवा पुस्ताका साथीहरूले, तर खोजी खोजिकन चुनावपछि अन्तरिम सरकारबाट पुरानै दलहरूले हुर्काएका, बढाएका, ग्रुम गरेका, पुरानै दलहरूले गोडमेल गरेर यहाँसम्म ल्याएका मान्छेहरूलाई नै तपाईले मन्त्रीमा प्रस्ताव गर्नुभयो। त्यहीँबाट तपाईहरूको चाहना भावना विपरीत पुरानै व्यवस्थाको अनुभव भएका मान्छेहरूलाई राखेर अब पुरानै दलहरूको पक्ष पोषण हुने गरिकनको सबै काम उहाँहरूले गरिसक्नु भएको छ। म बताउनेछु कुन कुन देशमा यसरी अन्तरिम सरकार गठन गरेपछि अन्तरिम सरकारले नै फसाइदियो युवाहरूलाई र पछि खोजी खोजी जेल हाल्ने, मुद्दा चलाउने, हत्या गर्ने सम्मको काम गर्यो। नेपालमा ठ्याङराङै त्यस्तो हुँदैछ। हत्याराहरूलाई पक्राउ गर्ने होइन। मैले भनेको थिएँ पहिल्यै, यो संविधान बचाउनु भ्रष्टाचारलाई बचाउनु हो। किनकि देखिसक्नु भयो नि होइन, अख्तियारको प्रमुख जो आफै भ्रष्टाचारी हो, भुटानी शरणार्थी काण्डको पनि एउटा नाइके मध्येको हो, उहाँले त प्रधानमन्त्रीसँग छलफल गर्न थालिसक्नुभयो। अब तपाईँहरू विरुद्ध चाहिँ लाग्छ मुद्दा, अरू अरू विरुद्ध लाग्छ। उहाँ हुनुहुन्छ अब तपाईँको अभिभावक, भ्रष्टाचारी नै छन् राष्ट्रपति। स्वास्थ्य उपचार खर्च लिएको राज्य कोषबाट त्यो डकैती हो, त्यो चोरी हो, त्यो भ्रष्टाचार हो। मजाले फस्नुभयो होइन, तर ठाउँ बाँकी छ अझै पनि। कृपया विचार गर्नुहोस्, राम्रो बुझ्नुहोस्। तपाईँका सल्लाहकार जो जो हुनुहुन्थ्यो नि, न्यायाधीश र वकिलहरू, नमजाले फसाइदिनु भयो। सल्लाह मसँग नलिनुहोस्, कृपया विश्वास लाग्ने अरू कसैसँग लिनुहोस् र राम्रोसँग अध्ययन गर्नुहोस्, बुझ्नुहोस्। अब यो चुनावमा तपाईँ कुन नैतिकताका आधारमा भोट हाल्नुहुन्छ? किनकि तपाईँले यही चुनावबाट प्रत्यक्ष प्रधानमन्त्री छान्ने भन्नुभएको थियो, तर सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने भनेर तपाईँ भोट हाल्दै हुनुहुन्छ। तपाईँले जसलाई भोट हाल्नुहुन्छ उसले चाहिँ फेरि संसदमा गएर खरिद बिक्रीमा परेर प्रधानमन्त्री छान्ने हो। र तपाईँहरूका कुनै पनि यो चुनावबाट आउने सांसदहरूले बनाउन खोजेका कानुनहरू न प्रदेश सभामा न स्थानीय तहमा सजिलै लागू हुन्छ, न राष्ट्रिय सभाले पास गर्छ, किनकि त्यहाँ त पुरानै दलकाहरूको छ। यो आउने चुनावबाट त एकजना पनि राष्ट्रिय सभामा जाने होइन। कुरा बुझ्नुहोला।